हेलो, हाई, नमस्ते सबैजनालाई। हजुरहरूलाई दिपा गुरुङको च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई केही होइन, जस्ट टाइम पास, मेरो रुमभित्र के के छ, के के छैन, रुम घर त छैन, रुम हो, के के छ या के के छैन त्यही देखाएर तपाईँहरूलाई सानो टाइम पास भ्लग बनाउँदैछु। तपाईँहरूलाई पनि मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् है मेरो साथी हो। ल हुन्छ, स्टार्ट गरेँ है मैले भिडियो। केही छैन, जस्तै अब रातिको हो यो, बेलुकाको सो भएर यो अँध्यारो अँध्यारो छ। तपाईँहरूलाई अब just time pass, entertainment, time pass चाहिँ गराइदिएको नि। ल हेर्नुहोस्, म चाहिँ अब रुमको बारेमा तपाईँहरूलाई बताउँदैछु। हेर्नुहोस्, यो मेरो बाहिरको रुम हो। मेरो रुम दुईवटा रुम छ, यो बाहिरको रुम हो। तपाईँलाई सर्वप्रथम चाहिँ म मेरो फ्लावर देखाउँदैछु। फ्लावर चाहिँ म चाहिँ एकदम फुल प्रेमी हो। फुललाई चाहिँ म एकदम माया गर्ने मान्छे हो। फुल हेर्नुहोस्, यो मेरो window, this one my window। Window पनि त्यस्तै छ, सानो एउटा पर्दा लगाएको छु। यो तिनवटा मेरो घरबाट ल्याएको, गाउँबाट ल्याएको, यो मेरो के भन्नुहोस् त, गाउँबाट ल्याएको फ्लावर। यो मेरो सिनेरी, यो मेरो धनियाँ, यो मेरो सिनेरी हेरिहाल्नुहोस्। तिनवटा चाहिँ मैले बजारमा बसेर पनि जग्गा छैन, खिड्कीमा राखेर चाहिँ मजाले फुल सो गरिदिएको छु। फुललाई चाहिँ एकदम माया गर्ने मान्छे भएर जहाँ पनि फुल त रोप्यो भने भइहाल्छ नि। मान्छेले गिलासमा, टुवाकमा, के केमा रोपेर फलाउँछ। मैले त जस्ट गमलै राखिदिएको छु घरभित्र। अनि म तपाईँहरूलाई यो मेरो खाना खाने टेबल हो, खाना खाने टेबल हो। यो पानीको बोतल, यो एउटा मनी प्लान्ट छ, money plant, this one is money plant। यो मनी प्लान्ट चाहिँ मैले मेरो आन्टीको घरबाट ल्याएको हो। यो मनी प्लान्ट मैले यसमा राखेको थिएँ, this bottle, यो बोतलमा राखेको थिएँ। यो बोतल अलरेडी ब्रोकन भयो, फुट्यो, मनी पानी अडेन, त्यही भएर मैले यो कपमा राखिदिएर, यो कपमा राखेर मनी प्लान्टलाई यहाँ राखिदिएको छु घरभित्र। मनी प्लान्ट त अब न्यु वान हो, साह्रो भर्खर भर्खर उम्रिँदैछ। हेरिहाल्नुहोस् मनी प्लान्ट घरभित्र। अब यो मेरो खाना खाने टेबल। अन्त रुम त ठुलो छैन, दुईवटा रुम, जस्ट एउटा रुममा कोही मेहमान आयो भने एउटा रुममा हामी हस्बेन्ड वाइफ। अनि म तपाईँलाई यो देखाउँदैछु, यो मेरो पाहुनाहरू आउँदा सुत्ने रुम हो। यो मेरो ब्ल्याङ्केट, दुईवटा ब्ल्याङ्केट, this one pillow। अनि यो मेरो दुईवटा बर्थडेको गिफ्ट, यो मेरो सानो ब्लुटुथ, यो मेरो एउटा गिटार, यो मेरो एउटा गिटार, छोरीको गिटार हो, तर म त बजाउनु जान्दिनँ, जस्ट सो मलाई चाहिँ पुरा मनपर्छ राख्नु चाहिँ। यो मेरो ब्लुटुथ, अनि यो मेरो बेड। अनि तपाईँहरूलाई एउटा फोटो देखाउँदैछु। यो मेरो हस्बेन्ड र मेरो फोटो देवलमा चिप्काइदिएको छु, भर्खर बनाएको यो फोटो पनि, हस्बेन्ड र मेरो फोटो। अनि तपाईँहरूलाई अब म अर्को दृश्यहरू देखाउँदैछु। यो मेरो सानो एउटा ऐना, यहाँ ऐना। यो मेरो, एकछिन पर्खिनुहोस् है तपाईँलाई। यो मेरो फ्यान, यो मेरो फ्यान। गर्मी बेसी छ सिलगढीमा, पुरा गरम हुन्छ। अलरेडी फ्यान त सिलिङमा छँदैछ, सिलिङमा फ्यान लगाइरहेको छु, दुइटा फ्यान। फेरि एक्स्ट्रा पाहुनाहरू आउँछ, सुत्ने जग्गामा हाम्रो बेड दुइटा मात्रै छ, आफ्नो घर होइन, रुम रेन्ट हो। अब निचे बिस्नाहरू गर्नु पऱ्यो भने एक्स्ट्रा फ्यान लाग्छ, त्यही भएर मैले गरम बेसी भएर एउटा फ्यान लिएको छु। यो फ्यान बेसी भएको छैन, विदिन 2 मन्थ चाहिँ भयो यो फ्यान लिएको, ज्यादा युज गरेको छैन, कहिलेकाहीँ। यो मेरो फुल, फुललाई चाहिँ मैले भनेँ तपाईँलाई, फुललाई धेरै माया गर्ने मान्छे म। यो मेरो फुल, फुल चाहिँ म एकदमै पसन्द, एकदमै माया गर्छु। त्यही भएर विथ स्ट्यान्ड, स्ट्यान्डसँगै मैले यो लिएको छु। तर यो पनि मेरो पुरानो भइसक्यो, अब म न्यु वान लिनेछु दसैँको टाइममा। यो पुरानै भइसक्यो। All kind of flower, this vast, यहाँ छोटो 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 पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ, तिनवटा फुल। तर पुरानो भइसक्यो ल यो फुल चाहिँ, तर पनि पुरानो भयो भने माया लाग्छ फ्याँक्नु, त्यही भएर राखिरहेको छु। अनि यो मेरो फ्रिज, यो मेरो फ्रिज सामसङ कम्पनी, यहाँ लेखेको छ सामसङ कम्पनीको फ्रिज। दाम पनि बेसी, कम्पनी पनि राम्रो। यो फ्रिज लिएको बेसी भएको छैन, विदिन 6, 7, 8 मन्थ भयो।
गर्मी बेसी सिलगढीमा गरम बेसी भएर अब खाना पकाए बिग्रिने, खाना राखे बिग्रिने, सब्जी राखे बिग्रिने, दुध फाट्ने, त्यही भएर चाहिँ मैले एउटा फ्रिज लिएँ। फ्रिज लिएर चाहिँ मलाई एकदम शान्ति भएको, सामानहरू सबै त्यहाँ राख्यो। हेर्नुहोस्, म उघारेँ फ्रिज, दुध अब यसै राख्दाखेरि दुध फाटिहाल्छ, दुध फाटेको छैन, यसरी राखिदियो तपाईँहरूलाई फाट्दैन। हेर्नुहोस्, यो मेरो मिल्क एन्ड माइट, यो पुरा मनपर्छ, यो पुरा मिठा हुन्छ, यो ब्रेडतिर रोटीतिर दलेर खाने। यो मेरो अमुलको बटर, त्यहाँ मेरो सब्जीहरू भातहरू, यहाँ मेरो स्प्राइटहरू, यही हो। फ्रिजमा त्यति साह्रो सामान छैन, हल्का सामानहरू त्यही हो। क्लोज गरिदियो ल, फ्रिजमा बेसी सामान छैन। अनि म तपाईँलाई टाइम पास है त्यति। अनि म अर्को रुममा गएँ, अर्को रुममा प्रवेश गरेँ। यो मेरो हामी दुईजनाको रुम, बेड ठुलो छ यहाँ चाहिँ। अन्त दिनभरि सुतेर अलिक ओछ्यानहरू मिलेको छैन, यसमा नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस् है हजुरले। नाइट ड्युटी छ, दिनमा आएर सुत्यो, त्यही भएर अलिक उयो गरेको छैन, मिलाएको छुइनँ। अब फेरि राति आयो हस्बेन्ड सुतिहाल्छ, दिनमा आयो वाइफ सुतिहाल्छ, त्यस्तो भएर यो मिलाउनु सकेको छुइनँ। त्यतिकै सुत्यो सुत्यो, अब ऊ आउँछ सुत्छ, त्यस्तै हो। अनि यो मेरो पूजा घर, यो मेरो पूजा, यो मेरो पूजा, यो मेरो दिया, यो मेरो धुप जलाउने त्यो भगवान्हरू, यो राख्ने अरे। यो भगवान् राख्यो भने पुरा मान्छेलाई उयो हुन्छ अरे। यो भगवान्, यो क्रोकोडाइल। अनि यो मेरो पैसाहरू राख्ने, यो मेरो पूजाको कन्तुर, कन्तुर पनि भरिनु आँटेछ, पूजाको कन्तुर। अन्त यो पूजाको यति चाहिँ मेरो पूजाको सामान। अनि यो मेरो मेकअपको सामान, मेकअपको सामान, यो मेरो मेकअपको सामान, यो मेरो पर्सहरू, यो मेरो पर्स, यो मेरो पर्स, यो मेकअपको सामान। त्यही हो, लेडिज मान्छेलाई धेरै मेकअपकै जिनिसहरू लाग्छ। मेकअपको सामान चाहिँ भरिएको छ। त्यो सेन्टहरू तिन चारवटा हेर्नुहोस्, क्रिमहरू हेर्नुहोस्, यो अब लोटस कम्पनीमा हेर्नुहोस्, यो day cream, this one night cream, this one moisturizing cream, सब लोटस कम्पनीको। यो चाहिँ अलग कम्पनी हो, यो चाहिँ फाउन्डेसन। यसरी नै अब म चाहिँ युज गर्छु। म चाहिँ त्यो सानो सानो अब डुप्लिकेट कम्पनीहरू साह्रो युज गर्नु मन लाग्दैन। यस्तै अब त्यसै त अनुहार त्यति राम्रो छैन, तीमाथि डुप्लिकेट कम्पनी युज गऱ्यो भने चाहिँ अब अनुहार बिग्रिन्छ। त्यही भएर म चाहिँ लोटसको ब्रान्ड चाहिँ युज गर्छु। हेरिहाल्नुहोस्, night cream, moisturizing and day cream सब लोटसको ब्रान्ड। यसै देखिहाल्नुभयो। अब यो मेरो मेकअपको सामान तपाईँहरूलाई मेकअपको सामान देखाएँ तपाईँहरूलाई। अब यो मेरो गड्रेज, यो मेरो चाहिँ गड्रेज विथ मिरर उयोसँग छ, ऐना सिसासँग छ। यो मेरो गड्रेज। अनि त्यही त गड्रेजमा त लुगाहरू राख्ने हो, अहिले त क्लोज छ, गड्रेज हो। यो मेरो एउटा ठुलो ब्याग छ, यो मेरो ठुलो एउटा ब्याग छ, यो हस्बेन्डले बर्थडे गिफ्ट दिएको लास्ट इयर। यो मेरो सानो एउटा मोबाइल राख्ने ब्याग छ, यो मोबाइल राख्ने ब्याग हो। अरू पनि छ ह्यान्डब्यागहरू गड्रेजभित्र छ, त्यो तपाईँलाई देखाइनँ। यस्तै हो यो दुईवटा रुम। यहाँ एउटा विन्डो छ, यहाँबाट बाहिर जान्छ। यो एउटा रुम भयो, अनि त्यो एउटा रुम भयो, दुईवटा रुम। अब उता बाहिर चाहिँ तपाईँको, उता बाहिर चाहिँ बरन्डा छ, बरन्डा छ अरू किचन छ। अब यति नै मैले तपाईँहरूलाई चाहिँ आजको भिडियोमा यति मात्रै देखाएँ, यति मात्रै देखाएँ। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई म किचनहरू सबै लिएर उपस्थित हुनुहुनेछु। तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ मेरो च्यानललाई नभुल्नुहोस् है। हुन त म युट्युबमा नयाँ नयाँ छु, त्यति साह्रो फ्रेन्ड फलोइङ पनि छैन, ट्रेनिङ हो। भुल भयो भने आगेबाटै माफ चाहन्छु। ल त आजलाई यहीँ बिदा। अब बेसी लामो त के देखाउनु, दुईवटा रुमको मेरो भिडियो अपलोड भइसक्यो। ल bye bye, see you again.